पृथ्वीनारायण शाहका दिपोपदेशहरू राष्ट्र निर्माणका लागि मार्गदर्शक बन्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राप्रपा नेपालको चियापानमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सिद्धान्त मिल्नेसँग पार्टी एकता हुने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको धारणा। सरकारले ल्यायो 3 अध्यादेश। सरकारले ल्याएका 3 अध्यादेश पारित। सरकारले 3 अध्यादेश मार्फत के कुरा जानकारी गराएको छ यसबारे दिनेछौँ पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। आइटीलाई विदेश मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेपाली IT कम्पनीहरूले अब विदेशमा लगानी गर्न पाउने। यो काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार 3 वर्ष चल्छ भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाको प्रश्नोक्ति। प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिमा संवेदनशील हुन जरुरी छ, गठबन्धनलाई असर गर्न सक्छ भन्दै नेपाली काङ्ग्रेसका नेता एनपी साउदको ध्यानाकर्षण। सरकारले ल्याएको अध्यादेश ल्याउन पाउने सरकारको संवैधानिक अधिकार भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारले संसदमा तालाबन्दी गरी अध्यादेश मार्फत राज्य चलाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। संसदमा विधेयक पास हुँदैन भन्ने डरले अध्यादेश ल्याएको हो भन्दै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको सरकारलाई प्रश्न। यति ओम्नी र गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। एमाले पार्टीबाट निकाल्दैमा मेरो लडाईँ कमजोर हुँदैन भन्दै नेकपा एमालेबाट निष्कासित नेता भीम रावलको भनाई। सरकारले ल्यायो विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका, विद्यार्थी नै हेल्थ एम्बेसडर। अमेरिकामा आगलागी र हिम आदिका कारण जनजीवन अस्तव्यस्त। जय ट्रफी आर्मीसँग मधेस फलोअनमा, पुलिससँग बागमती कमजोर। र एन्फा महिला फुटबल लिगमा एपीएफले आर्मीलाई हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पृथ्वीनारायण शाहका दिपोपदेशहरू राष्ट्र निर्माणका लागि मार्गदर्शक बन्ने भनी राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिपोपदेश राष्ट्र निर्माणका लागि मार्गदर्शक रहेको बताउनु भएको छ। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सन्देश मार्फत उहाँले अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी देशसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि शाहका दिपोपदेश मार्गदर्शक भएको बताउनु भएको हो। साथै राष्ट्रपति पौडेलले शनिबार बिहान सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा पुगेर श्रद्धाञ्जली तथा माल्यार्पण समेत गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल एकीकरणको अभियानका नेतृत्वकर्ता शाहप्रति सम्मान प्रकट गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शाहसँगै अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्नुभएको हो। पृथ्वीनारायण शाहको जन्म जयन्ती शनिबार विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालद्वारा आप्रपाली बैंकेट बालुवाटारमा आयोजित चियापान कार्यक्रममा सहभागी हुनुभएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओलीलाई राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरूले स्वागत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको टिप्पणी गर्नुभएको छ। पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्गदेनले नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गर्नुभएको हो। देशलाई अध्यादेशको बाटोतर्फ लैजानुले सरकारको नियत स्पष्ट भएको उहाँले बताउनु भएको छ। लिङ्गदेनले सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको आरोप लगाउँदै सशक्त प्रतिवाद गर्ने बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिनु उपलब्धिपूर्ण रहेको भन्दै अर्को वर्ष सरकार आफैले दिवस मनाउनु पर्ने सुझाव दिनुभएको छ। जलपान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न दलका नेता कार्यकर्ताहरू तथा शुभेच्छुक लगायतको उपस्थिति रहेको थियो।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले विचार सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने पनि बताउनु भएको हो। थापाले राष्ट्र निर्माताले राष्ट्रियकरण गर्नुको साथसाथै राज्य सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली नाम र पहिचान दिनुभएको भन्दै राष्ट्र निर्माताप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रियकरण गर्नुको साथसाथै राज्य सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक छ। हामी सबैले चिन्तन मनन गर्नुपर्छ। एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छोड्छु, उहाँले भन्नुभयो। मन्त्री परिषदको शुक्रबार राति बसेको बैठकले 3 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानुनी संशोधन गर्ने बनेको अध्यादेश र लगानी सम्बन्धी कानुन संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत अध्यादेश सिफारिस भएको जानकारी दिनुभएको छ। शुक्रबारको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्राउन सहज बनाउने कानुन राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। यसले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगको रूपमा विकास गर्ने हाम्रो विश्वास छ, प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार केही नेपाली ऐन संशोधन सहित 3 अध्यादेश मन्त्री परिषदद्वारा पारित भएका हुन्, जसमा गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति र तिनको परिवारको सदस्यले 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउने लगायतका कानुनी व्यवस्था गर्न अध्यादेश ल्याइएको छ। सेवा प्रवाहमा नागरिक प्रयोगमा ल्याउने कानुनी व्यवस्था गर्न, श्रमिकको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाउन, नेपाल सरकारको कार्य सम्पादन सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा नै मिति तोकिएको भए सोही बमोजिम र अन्य सबै अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने कानुनी व्यवस्था अध्यादेश मार्फत जारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधि आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्यारो रहेको उल्लेख गर्दै शुक्रबारको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत सम्बोधन गरेको बताउनु भएको छ। शुक्रबारको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्राउन सहज बनाउने कानुन राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिएको छ। यसले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगको रूपमा विकास गर्ने हाम्रो विश्वास छ, प्रधानमन्त्रीले भन्नुभयो। यसैबीच नेपालमा IT कम्पनीहरूले अब विदेशमा लगानी गर्न पाउने। नेपाल सरकारले सूचना प्रविधि IT क्षेत्रमा कार्यरत नेपाली कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा बनाउने उद्देश्यले एक नयाँ निर्णय अघि सारेको छ। मन्त्री परिषदको पुस 26 गते बसेको बैठकले ल्याएको नयाँ अध्यादेशले नेपाली IT कम्पनीहरूले विदेशमा शाखा कार्यालय स्थापना गर्न, लगानी गर्न र त्यहाँबाट आर्जित आम्दानीलाई कानुनी रूपमा स्वदेश भित्राउन कानुनी आधार तयार गरेको छ। लामो समयदेखि नेपालको IT क्षेत्रमा क्रियाशील उद्यमीहरूले उठाउने गरेको प्रमुख मागमध्ये एकलाई सम्बोधन गर्न सरकारले प्रयास गरेको र सो क्षेत्रमा विज्ञहरूको प्रतिक्रिया रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे शनिबार फेसबुकमा पोस्ट गर्दै भन्नुभएको छ, नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्याराहरू थिए। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्राउन पाउने भएका छन्, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्ता गठबन्धन 3 वर्षसम्म चल्ने दावी गर्नुभएको छ। काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म चल्ने थापाले दावी गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा सांसद समेत रहनुभएका महामन्त्री थापाले काङ्ग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको उल्लेख गर्नुभयो। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले पनि गर्व गर्नुपर्ने खालका काम गर्नुपर्ने आवश्यकता रहेको थापाको भनाइ थियो। संसदका दुई ठूला दल मिलेर गठन गर्दा मुलुकमा विकास हुने र नागरिकले राज्यबाट फाइदा पाउने महामन्त्री थापाको भनाइ छ। काङ्ग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। त्यो विगतमा नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ, थापाले भन्नुभयो। यो पटक काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठुला पार्टी मिलेर बनेको सरकारले चल्दै गर्दा नेपाली नागरिकलाई फाइदा हुनुपर्छ, नागरिकले फाइदा पाउनुपर्छ, उहाँले भन्नुभयो। विगतमा एमाले र काङ्ग्रेस मिलेर गठन भएका सरकारले जनतालाई राम्रो हुने काम गरेको थापाको भनाइ छ। काङ्ग्रेस र एमाले मिलेर गठन भएका सरकारले 2048 र 2070 सालमा संविधान पाएकोले अहिले के पाउने भन्ने प्रश्न उठ्ने थापाको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले संविधानमा रहेका छिद्र अर्थात् लुपहोलका कारण देखिएको अस्थिरताको चक्र तोड्नका लागि सबै राजनीतिक दलहरूले गम्भीर भएर समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। काङ्ग्रेस कपिलवस्तुले शनिबार आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य साउदले राजनीतिक अस्थिरताको चक्र तोड्ने उपाय संविधान संशोधन भएको उल्लेख गर्नुभएको हो। संविधानमा नै हामीले सरकार स्थिर रहोस् र सरकारविहीनताको स्थिति नहोस् भन्ने प्रावधानहरू राखेका थियौँ, तर केही लुपहोलका कारण अस्थिरता नियन्त्रण हुन सकिरहेको छैन, उहाँले भन्नुभयो। अब यो अस्थिरताको चक्रलाई तोड्नका लागि सबै राजनीतिक दलहरू गम्भीर भएर समीक्षा गर्न जरुरी छ। यसको समाधानको उपाय भनेको संविधान संशोधन हो, उहाँले भन्नुभयो। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता साउदले संविधानलाई उन्नत बनाउने विषयमा राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। अब यसलाई कसरी उन्नत बनाउने भन्ने विषयमा गहन छलफल गरी राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्दछ, उहाँले भन्नुभयो। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकिएको भन्दै नेता साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अभिव्यक्तिमा संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। सरकारले अध्यादेश ल्याउन पाउने व्यवस्था संविधानमा नै रहेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। संसदमा विधेयक लगेर गए पनि तत्काल पारित हुने सम्भावना नरहेकोले सरकारले अध्यादेश ल्याउनु परेको उहाँको भनाइ छ। मन्त्री परिषदको शुक्रबार राति बसेको बैठकले 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संसदको अधिवेशन बोलाउने बेला सरकारले अध्यादेश ल्याएर राज्य सञ्चालन गर्न खोजेको भन्दै आलोचना भइरहेको बेला सरकारका प्रवक्ताले भने संवैधानिक अधिकार मन्त्री परिषदले प्रयोग गरेको बताउनु भएको छ। संघीय संसदको अधिवेशन सम्भवतः माघ दोस्रो साताका लागि बोलाउने तयारी भइरहेको छ। संसद अधिवेशन बोलाउनको लागि पनि हामीले आफ्नो काम गरिरहेका छौँ। 15 दिन राखेर अधिवेशन बोलाउने अभ्यास भएकोले सोही अनुसार काम भइरहेको हो, मन्त्री गुरुङले भन्नुभयो। अध्यादेश ल्याउन पाउने सरकारको संवैधानिक अधिकार हो। मुलुकमा तत्काल कानुनी व्यवस्था गर्नका लागि अध्यादेश ल्याउन पाउने अधिकार सरकारलाई छ। राष्ट्र विपत्ति, आर्थिक सङ्कटको बेला अध्यादेश ल्याएर तत्काल कानुनी व्यवस्था गर्न लागि हो। मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि पछिल्लो 3 अध्यादेश सिफारिस गरिएको मन्त्री गुरुङले दावी गर्नुभयो। अहिले पनि अर्थतन्त्र कोमामा त नभनौँ, आइसियुमा छ। त्यसलाई वार्डमा ल्याउन प्रयास गरिरहेका छौँ। त्यसका लागि धेरै कानुन बाधक भएका थिए। केही कानुन संशोधन गर्नुपर्ने र केहीलाई एकीकृत गर्नुपर्ने भयो। हामीले सोचे जस्ता कानुन बनेका छैनन्। मुलुकको सुस्ताइरहेको अर्थतन्त्रलाई सुधार गर्नका लागि अध्यादेश ल्याउनु परेको गुरुङले प्रश्न पार्नुभयो। संघीय संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा एकपछि अर्को अध्यादेश ल्याएर सरकारले संसदीय प्रणालीमा गर्नै नहुने काम गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आरोप लगाउनु भएको छ। सरकारले यसरी नै अध्यादेश ल्याइरहे राष्ट्रपतिले रोक लगाउनसम्मको भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले संसदबाट कानुन निर्माण गर्ने सही बाटो छाडेर अध्यादेश ल्याउनु सही नभएको गौतमको भनाइ छ। राज्यका 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका आफ्नै कार्य विभाजन संविधानले गरिदिएको छ। शक्ति पृथ्वीकरणको सिद्धान्तले एकले अर्काको काममा बाधा हाल्न हुन्न भन्छ, उहाँले भन्नुभयो। कानुन निर्माण संविधान त संसदले गर्ने हो। अहिले संसदमा सरकारले तालाबन्दी गरेर अध्यादेश मार्फत राज्य चलाउन खोजेको देखिएको छ। सरकारलाई संसद अधिवेशन नचलेको बेला तत्काल नगरी नहुने कानुनी प्रबन्ध गर्नका लागि संविधानमा अध्यादेश ल्याउने अधिकार प्राप्त भएको तर त्यसको दुरुपयोग भइरहेको सांसद गौतमले बताउनुभयो। बाध्यात्मक काम गरेर हाल्नुपर्ने भए अप्ठ्यारो फुकाउन संविधानले अध्यादेश ल्याउने व्यवस्था गरेको हो, तर सरकारका पछिल्ला क्रियाकलाप हेर्दा नियमित र स्वाभाविक प्रक्रिया हो झैँ गरी सजिलै अध्यादेश ल्याइरहेको छ। यो संसदीय प्रणालीमा गर्ने नहुने अभ्यास हो, उहाँले भन्नुभयो। संसदको सबभन्दा ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमालेको झन्डै 2/3 बहुमतको सरकार भएको बेला अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोज्नु दुर्भाग्य भएको पनि गौतमको भनाइ छ। यो महागठबन्धनबाट बनेको सरकारले अध्यादेश राजको अभ्यास गर्नु राजनीतिक इतिहासमा दुर्भाग्य हो। यो प्रक्रियालाई स्वाभाविक मान्ने हो भने संसदको औचित्यमाथि प्रश्न उठ्छ, उहाँले भन्नुभयो। संसदमा कुनै कानुन तत्काल आवश्यक भएमा फास्ट ट्र्याकमा विधेयक पारित गर्न सकिन्छ, तर जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूलाई छल्दै सरकारले यसरी अध्यादेश ल्याइरहेको छ, उहाँले भन्नुभयो। सरकारले एकपछि अर्को अध्यादेश ल्याउने तर संघीय संसदको अधिवेशन नबोलाउने कार्य गरेर संसदीय अभ्यासमाथि प्रश्न उठ्ने काम गरिरहेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताउनु भएको छ। संसदमा विधेयक लैजाँदा पास नहुने डरले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोजेको हो कि भन्ने प्रश्न उठ्न थालेको पनि श्रेष्ठको भनाइ छ।
राष्ट्रिय सभाका सांसद समेत रहनुभएका श्रेष्ठले शनिबार सरकार विधि अनुसार चल्न नमानेको हो कि भन्ने शङ्का उब्जिएको बताउनुभयो। संसदको विधेयक अधिवेशन बोलाउने बेलामा जसरी एकपछि अर्को अध्यादेश ल्याइरहेको छ, त्यसले सरकारमा संसदीय अभ्यास, लोकतान्त्रिक दृष्टिकोण, मूल्य र मान्यता केही पनि देखिएन भन्ने प्रश्न भएको छ। श्रेष्ठले भन्नुभयो, सरकारलाई आफूप्रति विश्वास छैन कि जस्तो यी कुराले पनि लागेको छ। संसदमा झन्डै 2/3 बहुमत भएको सरकारलाई आफैप्रति विश्वास छैन जस्तो देखिएको छ। संसदमा विधेयक लैजाँदा पास हुँदैन भन्ने डर लागेर अध्यादेश ल्याएको हो कि भनी उहाँले प्रश्न समेत गर्नुभएको छ। अध्यादेशमा के विषयवस्तु ल्यायो भन्ने कुरा भन्दा पनि एकपछि अर्को अध्यादेश ल्याउने तर संसदको अधिवेशन नबोलाउने कुरा गम्भीर रहेको श्रेष्ठको भनाइ छ। सरकारले विधिको शासन र संसदीय अभ्यासका विषयलाई पुरै उपेक्षा गरिरहेको छ। त्यसैको अभिव्यक्ति संसद बन्द गरेर अध्यादेश ल्याउनु हो। अध्यादेशमा ल्याएका विषयवस्तुमा जान परेन, जुन गतिविधि गरिरहेको छ त्यो संसदीय अभ्यास र विधि अनुसार भएन, उहाँले प्रश्न पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु पहिल्यै कानुन मन्त्री र मुख्य सचिवलाई लिएर राष्ट्रपति कहाँ जानु पनि संसदीय मूल्य र मान्यता विधिको शासन विपरीत भएको श्रेष्ठको टिप्पणी छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवीटारमा उद्घाटन गर्दै पुनले भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन हुनुपर्ने उल्लेख गर्नुभयो। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्नभन्दा माथि उठ्न नसक्ने भन्दै उहाँले प्रधानमन्त्री केपी ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने उल्लेख गर्नुभयो। हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ, यति र ओम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन, उहाँले प्रश्न गर्नुभयो। राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नभन्दा माथि हुँदैन, यी सबै प्रकरणहरूको संसदले छानबिन गर्नुपर्छ। उहाँले प्रचण्डले प्रधानमन्त्री भएका बेला प्रहरी प्रमुखलाई बोलाएर र सार्वजनिक रूपमै आफ्नो पार्टीका नेता वा आफू स्वयं भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएको पाइए छानबिन गर्न भनेको चर्चा गर्दै त्यस्तो अपिल गर्ने साहस वर्तमान प्रधानमन्त्री ओलीमा छ भनी उहाँले प्रश्न समेत गर्नुभएको छ। शान्ति प्रक्रियादेखि संविधान जारी पछिका 10 वर्षसम्म राजनीतिक एजेन्डामा सहकार्य भए पनि प्रचण्ड सरकारले सुशासन र लोकतन्त्र शुद्धिकरणको अभियान थालेपछि काङ्ग्रेस र एमालेसँग आफूहरूको बाटो फरक परेको उहाँको भनाइ छ। उहाँले 2084को निर्वाचनमा माओवादी भ्रष्टाचार विरोधी र सुशासनको एजेन्डा लिएर एक्लै निर्वाचनमा जाने उल्लेख गर्नुभयो। नेकपा एमालेका पूर्व नेता भीम रावलले एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै रावलले तानाशाही ढङ्गले एमाले नेतृत्वले आफूलाई निष्कासन गरेको भन्दै एमाले निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध र देशभक्तिको झण्डामाथि उठाउने उत्साहमा कमी नआउने बताउनु भएको छ। रावलले एमाले नेतृत्वको स्वेच्छाकारी, राष्ट्रहित विपरीतका कार्य, मनपरी र भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्य नभएको जिकिर गर्नुभयो। उहाँले आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको समेत उल्लेख गर्नुभयो। देशभक्तसँग हातेमालो गर्दै अघि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने जिकिर गर्दै उहाँले देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। सरकारले विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका ल्याएको छ। गएको मङ्सिरमा मन्त्री परिषद बैठकले स्वीकृत गरे लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशिका ल्याएको हो। निर्देशिकामा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन गर्ने तथा महिनावारी स्वास्थ्य व्यवस्थापन गर्ने, स्वास्थ्य जीवनशैली अपनाउने प्रेरित गर्ने र आधारभूत स्वास्थ्य तथा पोषण सेवाको पहुँच पुर्याउने उद्देश्य रहेको छ। 1000सम्म विद्यार्थी सङ्ख्या रहेको विद्यालयले एकजना नर्स राख्नुपर्ने र त्योभन्दा बढी विद्यार्थी सङ्ख्या भएमा थप एकजना नर्स राख्नुपर्ने निर्देशिकामा उल्लेख छ। निर्देशिका अनुसार सामुदायिक र संस्थागत विद्यालयमा विद्यार्थी नै स्वास्थ्य दूत अर्थात् हेल्थ एम्बेसडर बन्ने भएका छन्। विद्यालय स्वास्थ्य कार्यक्रमलाई प्रोत्साहन गर्न नयाँ निर्देशिकामा स्वास्थ्य दूत र स्वास्थ्य प्रवर्धनात्मक मापदण्ड थप गरिएको मन्त्रालयले जनाएको छ। निर्देशिका अनुसार विद्यालयले कक्षा 7 वा 8मा पढ्ने एक छात्र र एक छात्रालाई हेल्थ एम्बेसडर तोक्नुपर्नेछ। विद्यार्थी सङ्ख्या 500सम्म भए 2 जना र त्योभन्दा बढी भए विद्यार्थी अनुपातका आधारमा थप्न सकिने निर्देशिकामा उल्लेख छ। मन्त्रालयका अनुसार हेल्थ एम्बेसडरलाई विद्यालय नर्सको सहकार्य र समन्वयमा बृहत यौनिकता शिक्षा, पोषण, खोप, किशोर किशोरीको प्रजनन स्वास्थ्य तथा स्वास्थ्य सम्बन्धी सामग्रीबारे सूचना प्रवाह गर्ने जिम्मेवारी दिइनेछ। उनीहरूले विद्यालयको प्रार्थना समय अर्थात् एसेम्ब्लीमा आवश्यकता अनुसार 1 मिनट स्वास्थ्य सम्बन्धी जानकारी दिनुपर्ने, विपद प्रकोप सम्बन्धी नाटक प्रदर्शनी, हाजिरी जवाफ लगायत सचेतना कार्यक्रम सञ्चालनमा सहयोग गर्नुपर्नेछ। यस्तै विद्यालय पोषण कार्यक्रममा प्रत्यक्ष सहभागी भई कार्यक्रमको योजना बनाउने, हेल्थ क्याम्पमा सहयोग गर्ने जस्ता जिम्मेवारी पनि दिइनेछ। विद्यालयले उनीहरूलाई विभिन्न तालिम तथा कार्यक्रममा सहभागी गराई अभिमुखीकरणमा सहयोग गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको पश्चिमी क्षेत्र क्यालिफोर्निया र लस एन्जलसमा इतिहासकै विनाशकारी आगलागी भइरहँदा उत्तर पूर्वी क्षेत्रहरू भने हिमपात र हिम आँधीले प्रभावित भएका छन्। हिमपात र आँधीका कारण शनिबार मात्रै 3000वटा भन्दा धेरै हवाई उडान रद्द भएका छन्। हजारौं उडान ढिलाइ भएको AAFPले जनाएको छ। डेल्टा एयरलाइन्सले जाडो मौसमको अवस्था अपेक्षित भन्दा खराब रहेको जनाएको छ। एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलका रनवे 2 घण्टासम्म बन्द भएका थिए। डेल्टाले मात्रै हिजो आफ्ना 1100वटा उडान रद्द भएको जनाएको छ। अत्याधिक चिसोका कारण कतिपय विमानहरूका इन्जिनमा समस्या देखिएको खबरमा उल्लेख छ। यो हप्ताको सुरुमा हिउँदको आँधीले कम्तीमा 5 जनाको ज्यान गइसकेको छ। केही ठाउँको तापक्रम -18 डिग्री सेल्सियस भन्दा तल झरेको छ। लाखौं परिवार बिजुलीविहीन अवस्थामा छन्। अमेरिका अहिले दुईवटा ठूला विपदमा छ। लस एन्जलसमा इतिहासकै खराब आगलागी भइरहेको छ। अहिलेसम्म 11 जनाको ज्यान गइसकेको छ। सहरका हजारौं संरचना जलेर नष्ट भइसकेका छन्। सुक्खापन र तीव्र गतिको हावाले गर्दा आगो निभाउन निकै सकस परिरहेको छ। लाखौं मानिस घर छोडेर भागेका छन्। आगलागीका कारण विषाक्त धुवाँ र हावा फैलिएपछि लस एन्जलस काउन्टीमा स्वास्थ्य आपतकालको घोषणा गरिएको छ। अब खेल खबर। जय ट्रफी एलिट कप क्रिकेटमा चौथो र पाँचौं खेलको पहिलो दिनको खेल सकिएको छ। पहिलो दिनको खेल सकिँदा बागमती प्रदेशले दोस्रो पारी सुरुवात गरेको छ। बागमतीले दोस्रो पारीमा 4 ओभरमा 8 रन जोडेर कुनै पनि विकेट गुमाएको छैन। जनकपुरको रामजानकी क्रिकेट मैदानमा बागमती पहिलो पारीमा 112 रन बनाउँदा अल आउट भयो। बागमतीका इशान पाण्डेले सबभन्दा धेरै 71 रन बनाए। यस्तै प्रतीक श्रेष्ठले 12 रन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। पुलिसका ललित राजवंशीले 4 विकेट लिए। यस्तै श्रवण यादवले 3 तथा कुशल भुर्तेलले 2 विकेट लिए। यस्तै पुलिसले पहिलो पारीमा 45 ओभर 5 बलमा 215 रनमा अल आउट भयो। पुलिसका अमित श्रेष्ठले सबभन्दा धेरै 79 रन बनाए। यस्तै अर्जुन साउदले 77 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए। यस्तै नन्दन यादव र प्रतीश जेसीले समान 2 विकेट तथा रिजन ढकालले 1 विकेट हात पारे। यसैगरी वीरगञ्जको नारायणी क्रिकेट मैदानमा त्रिभुवन आर्मीसँगको खेलमा मध्य प्रदेश फलो अनमा परेको छ। आर्मीले पहिलो पारीमा 225 रन बनाउँदै पहिलो पारी समाप्तिको घोषणा गर्यो। आर्मीका बसिर अहमदले सबभन्दा धेरै 67 रन बनाए। यस्तै भीम सार्कीले 52 रन र इमरान शेखले 42 रन बनाए। मधेसका रञ्जित कुमारले 5 विकेट लिए। यस्तै प्रदीप पासवानले 2 तथा अभिषेक तिवारी र हरिशङ्कर शाहले समान 1 विकेट लिए। त्यसपछि ब्याटिङमा आएको मधेस 35 ओभर 5 बलमा 102 रनमा अल आउट भयो। मधेसका कप्तान हरिशङ्कर शाहले सबभन्दा धेरै 31 रन बनाए। आर्मीका साहब आलमले 6 विकेट लिए। यस्तै सम्पल कामी, आकाश चन्द, बसिर अहमद र पवन कार्कीले समान 1 विकेट हात पारे। आर्मीले बनाएको रनको आधा पनि नबनाएपछि मधेसले फेरि ब्याटिङ गर्न थालेको छ। उसले आजको खेल सकिँदा 1 ओभरमा 2 रन बनाउँदा कुनै पनि विकेट गुमाएको छैन। प्रतियोगितामा हरेक टोलीले पहिलो पारीमा 60 ओभर खेल्न पाउनेछ। प्रतियोगिता 4वटा टोली छन्। पुलिस 40 अङ्कसहित तालिकाको शीर्ष, आर्मी 30 अङ्कसहित दोस्रो, बागमती 28 अङ्कसहित तेस्रो र मधेस 21 अङ्कसहित पुछारमा छ। प्रतियोगितामा प्रारम्भिक चरणका खेल 2 दिवसीय ढाँचामा गरिएको छ। शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल 3 दिवसीय ढाँचामा हुनेछ। र एन्फा महिला लिगमा शनिबार शीर्ष स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफ क्लबले दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबलाई हराएको छ। सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा एपीएफले आर्मीलाई 3-1 गोलले हरायो। अन्तिम चरणमा अपराजित एपीएफ 4 खेलमा 12 अङ्कसहित शीर्ष स्थान र समान खेलमा 2 जित र 1 बराबरी गरेको आर्मी 7 अङ्कसहित दोस्रो स्थानमा छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लब तालिकाको तेस्रो स्थानमा छ। बागमती युथ क्लब चौथो र अङ्कविहीन रहेको वालिङ नगरपालिका पुछारमा छ। अन्तिम चरणमा सहभागी 5 टोलीले 2 पटक एक अर्कासँग खेल्नेछन्। त्यसपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।